नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले हामीसँगै रहनुहोला। रवि लामिछानेलाई आज बयानको लागि काठमाडौँ ल्याइनु भएको छ। एमाले सांसद लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाइने र उनलाई उन्मुक्ति दिएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। प्रचण्डले हैरान पारेपछि नेकपा एमालेसँग मिल्न बाध्य भएको र 84 सम्मै गठबन्धन जाने प्रकाश राणाको महत्वको दावी छ। देशको कूटनीतिक सम्बन्ध कमजोर र ध्वस्त हुँदै गरेको प्रभु शाहको गम्भीर आरोप। प्रहरीको कार्य सम्पादन सम्झौता कार्यान्वयनको अवस्था सन्तोषजनक भएको प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरको दावी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भन्सार महसुल घटेपछि सुनको भाउ किन घट्यो र अझै पनि घट्दै सुनको भाउ कति पुग्यो, सुनको तोलाको मूल्य, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। रवि लामिछाने एकपछि अर्को फन्दामा फस्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईको बयान, अरू प्रमाण भेट्दैनौ, प्रधानमन्त्री नरेन्द्र मोदी र आदित्यनाथसँग मात्रै कुरा गरेको भेट्छौ, अरू केही भेटिँदैन। सहकारी ठगी प्रकरणमा रवि निर्दोष प्रमाणित भए भने नेपालमा भ्रष्टाचार लिगल हुने मुकुल ढकालको दावी। काङ्ग्रेसले बीआरआई रोकै छाड्ने गगन कुमार थापाको नेतृत्वमा बन्यो समिति। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अनुसन्धानपछि सहकारीको दलदलमा झन भाँसिँदै रवि लामिछाने पत्नी निकिता समेतको खाता माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह ओली विरुद्ध एक्सनमा। ओलीसँग ओली किन डराउँछन्, बालेन शाहसँग कुलमान घिसिङबारे ठूलो खबर। यसबारेमा पनि विशेष जानकारी र अन्य देशभरका विभिन्न समाचार छन्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको मंगलबारदेखि नेपाल प्रहरीको साइबर ब्युरोको थुनामा छन्। प्रसाईले युट्युबहरूलाई बोलाएर कम्बोडियाको टेलिकम कम्पनी आजियाटामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको दावी गर्दै भिडियो सार्वजनिक गरेका थिए। सोही आरोपमा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। आफ्नो पक्राउ विरुद्ध प्रसाई बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत समेत पुगेका थिए, तर सर्वोच्च अदालतले प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश गरेको छ। क्यान्सर पीडित प्रसाई आइतबार राति भने वीर अस्पतालमा भर्ना भएका छन्। उनीमाथि ब्युरोले अनुसन्धान जारी राखेको छ। ब्युरोले प्रसाईको घरबाट केही कागजात, 3 ल्यापटप र 9वटा मोबाइल बरामद समेत गरेको छ। विद्युतीय अपराध ऐन 2063 विपरीतको कसुरमा अनुसन्धानका निम्ति पक्राउ गरिएकाले थप प्रमाण भेटिन सक्ने भन्दै सीआईबीले उनीसहित बरामद सामग्री साइबर ब्युरोमा पठाएको हो। बरामद गरिएको ल्यापटप र मोबाइल जाँचका निम्ति डिजिटल फरेन्सिक ल्याब DLF मा पठाउने ब्युरोले तयारी थालेको छ। तर प्रसाईले आफ्नो फोन र ल्यापटपमा कुनै पनि गलत प्रमाण नभएको दावी गरेका छन्। स्रोतका अनुसार अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई उनले भनेका छन्, मेरो मोबाइलमा कसैको पनि गलत प्रमाणहरू छैनन्, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भएको फोनको डिटेल होला, त्यो हेर्न मन थियो होला, त्यो हेरेर चित्त बुझाउन समेत उनले आग्रह गरे। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल टाइम अपडेट TOD मिटरका आधारमा उठाउन ऊर्जा मन्त्रालयलाई दिएको निर्देशन एक दिनपछि सकिँदैछ। कार्तिक 25 गतेको उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले त्यसको 2 दिनपछि गरेको थियो। लगतै प्राधिकरणले उद्योगमा लाइन जोड्यो। सरकार र प्राधिकरण सञ्चालक समितिको निर्णय अनुसार 2 दिनभित्र उद्योगीहरूले बक्यौता तिर्नुपर्नेछ। यी निर्णयपछि यी पनि प्राधिकरणले उद्योगीहरूलाई स्मरणपत्र पठाउँदै बक्यौता तिर्न निर्देशन दिएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको भोलिपल्ट पत्रकार सम्मेलन गर्दै विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले तोकिएको समय सीमाभित्र बक्यौता नबुझाए फेरि लाइन काट्ने चेतावनी दिइसकेका छन्। विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगमा लाइन काटेपछि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले पटक पटक आपत्ति जनाएका छन्। यसअघि पछिल्लो पटक प्राधिकरणले कार्तिक 8 गते लाइन काटेको थियो। यसपछि प्राधिकरणले अर्थतन्त्र नै सिद्धाउन योजनाबद्ध रूपमा लागेको सार्वजनिक अभिव्यक्ति दुवै जिम्मेवार व्यक्तिले दिँदै आएका छन्। यही कारण समय समय सीमा सकिने लाग्दासम्म पनि उद्योगीहरू बक्यौता तिर्न सुरसारमा देखिँदैनन्। यसको कारण हो ऊर्जा मन्त्री दीपक खड्कादेखि सिङ्गो सरकार देखिने गरी उद्योगीको पक्षमा लागेको छ। कार्तिक 25 गतेको मन्त्री परिषदको बैठकले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै टीओडी मिटरको आधारमा बक्यौता उठाउने निर्णय गरेको थियो। तर मन्त्री परिषदको उक्त निर्णय कार्यान्वयनमा विलम्ब गराउन ऊर्जा मन्त्री दीपक खड्काले विद्युत नियमन आयोग 2074 को प्रावधान मिचेर डेडिकेटेड र तथा ट्रङ्क लाइनमा चलिरहेको विवाद समाधान गर्न अरविन्द मिश्रको संयोजकत्वमा समिति बनाएका छन्। मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउने तालुकदार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको विद्युत प्राधिकरणका बक्यौता उठाउनु पर्ने स्पष्ट अडानमा छ। तर यसमा ऊर्जा मन्त्रालय नै अनेक नाममा समिति बनाएर अवरोध बनिरहेको छ। प्राधिकरण स्रोत भन्छ, हामी महसुल उठाउने अडानमा छौँ, तर मन्त्रालयले एकपछि अर्को समिति बनाएर अल्झाएर हामीलाई काम गर्न दिइरहेको छैन। विद्युत प्राधिकरणले भने जस्तै सरकारले बक्यौता विवादलाई सल्टाउनुको साटो अल्झाउने काममा मात्रै लागेको देखिन्छ। जस्तो प्राधिकरणले उद्योगमा पठाएको टीओडी मिटर बिल चेक जाँच गर्न बनेको समितिले आइतबारदेखि मात्रै काम सुरु गरेको छ। यो समितिले काम सुरु नगर्दै मङ्सिर 7 गते बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा अर्को समिति बनाएको छ। उक्त समितिले प्राधिकरणभित्रको अनियमितता छानबिन गर्ने जिम्मेवारी पाएको छ। पोखरेलले संयोजकत्वमा बनेको समितिले पूर्णता पाएका छैन। कानुनी रूपमा यी दुवै समितिको कुनै औचित्य छैन। भ्रष्टाचार छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ। पछिल्लो समय गठन भएका दुवै न्यायिक आयोग नभएका कारण यी समितिले प्राधिकरणको नाममा अल्झन ल्याउने बाहेक अरू केही गर्दैनन्। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यक्ष र विवाद सल्टाउने न्यायिक र कानुनी उपाय छलेर सरकार गलत बाटोमा लागेको बताएका थिए। उद्योगी र प्राधिकरण बीचको विवाद मिलाउने जिम्मा विद्युत नियमन आयोग हो। त्यसले पनि सकेन भने अदालत छँदैछ। तर यसरी कानुन बाटो छलेर एकपछि अर्को समिति बनाउने र प्राधिकरण नेतृत्वलाई अप्ठ्यारो पार्ने कामले सरकारको नियतमाथि नै प्रश्न उब्जिएको छ। यसरी सरकारले विवादलाई समाधान गर्नुको साटो विधि र प्रक्रिया मिचेर अगाडि बढेको छ। ऊर्जा मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले 15 दिनको अवधिभित्र उद्योगमा लाइन काट्ने वा जोड्ने विषयमा कुनै पनि छलफल नभएको बताउँछन्। मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि प्राधिकरणलाई पत्र पठाएका थियौँ, तर महसुल नउठे कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भएको छैन। 2 दिन बाँकी छ, विभिन्न समिति बनेका छन्, केही निष्कर्ष आउने पनि सम्भावना छैन। यसरी एकपछि अर्को समिति बनाएर सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवाद मिलाउनुको साटो झन बल्झाउने वातावरण बनाएपछि उद्योगी र प्राधिकरण पुनः आम्ने सामने भएका छन्। उद्योगीहरू भने सरकारले बनाएका समितिहरू देखाएर तत्काल बक्यौता नतिर्ने पक्षमा छन् भने अर्घाँची सिमेन्टका अध्यक्ष पशुपति मुराकरकार सरकारले समिति बनाएकाले त्यसको छानबिन र राय आउँदासम्म पर्खिनु पर्ने धारणा राख्छन्। प्राधिकरणले पठाएका बिलमा हाम्रो विमति हो, यसको अध्ययनमा समिति बनेपछि छानबिन गर्ने पर्याप्त समय दिनुपर्छ। तत्काल हामीले महसुल तिर्दैनौँ, उद्योगीहरूले सिधै भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लिएको ऋणको ब्याज तिर्न रवि लामिछाने आफैले हस्ताक्षर गरेको चेकको प्रमाण भेटिएपछि यो प्रकरणको छानबिनमा एउटा महत्त्वपूर्ण च्याप्टर क्लोज भएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको कुनै जानकारी आफूलाई नभएको भन्ने लामिछानेले लामो समयदेखि गर्दै आएको दाबीको च्याप्टर क्लोज भएको हो। सहकारीबाट लिएको ऋणको ब्याज तिर्न तिनै सहकारीको नाममा लामिछाने स्वयंले हस्ताक्षर गरेर काटिएका चेक प्रहरीले फेला पारेको छ। संसदीय छानबिन समितिले पनि फेला पार्न नसकेका ती चेक प्रहरीले फेला पारेपछि लामिछानेले गरेको दाबी खण्डित भएको छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि हुने कुनै कागजात फेला पार्न सकेको थिएन। रासोपाका सांसदहरूले कागजात फेला नपारेको विषयलाई रवि लामिछानेले क्लिन चिट पाएको भन्दै जोडतोडले प्रचारबाजी गरेका थिए। सहकारीबाट लिएको ऋणको ब्याज तिर्न आफै चेक काटेको मानिसले आफ्नै कम्पनीले सहकारीबाट ऋण लिएको थाहा थिएन भन्ने दोषी स्वत खण्डित हुन्छ। लामिछानेले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम सहकारीको ऋणको ब्याज भुक्तानी गर्न काटेको चेक प्रहरीले फेला पारेको हो। रूपन्देहीमा सरकारी वकिलसँगको बयानको क्रममा प्रहरीले लामिछानेलाई उनी आफैले काटेको चेक देखाएको थियो। त्यसपछि उनी स्तब्ध बनेको प्रहरीले बताएको छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई सुप्रिम सहकारीको विषयमा बयानका लागि कार्तिक 27 गते रूपन्देही पुर्याइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानका क्रममा लामिछानेलाई आफ्नै हस्ताक्षर सहितको चेकको प्रतिकृति देखाइएको थियो। चेक देखेपछि लामिछाने स्तब्ध बनेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्।
चेकको प्रसङ्ग आएपछि लामिछानेले बयानका लागि समय मागेका थिए। त्यसपछि दोस्रो दिन कार्तिक 28 गते रातिसम्म रूपन्देहीमा उनको बयान लम्बिएको थियो। चेक भेटिनु अघिसम्म लामिछानेको नाममा सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले 2078 वैशाख 5 गते 1 करोड रुपियाँ जम्मा गरेको ब्याङ्क स्टेटमेन्ट प्रमाण थियो। चेक भेटिएसँगै लामिछानेले ऋण लिएको पुष्टि मात्र भएको छैन, उनले भुक्तानी गरेको पनि प्रमाण भेटिएको छ। यो प्रमाणले अब लामिछाने विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड त आकर्षित हुने सम्भावना देखिएको छ। उक्त दफामा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गर्न वा गराउन मोला हिजा वा गर्न वा गराउन कुनै किसिमको रकम लिन वा दिन नहुने भनेको छ। यो कसुर गरेको देखिए र प्रमाणित भए 6 देखि 8 वर्षसम्म कैद हुनेछ। लामिछानेको हकमा सहकारीबाट कम्पनीमा पैसा ल्याएको ब्याङ्क स्टेटमेन्ट र कम्पनीबाट एकल हस्ताक्षरमा सहकारीलाई पैसा दिएको प्रमाण भेटिएको छ। यसले उनीमाथि सहकारीलाई हानि नोक्सानी पुर्याउन लेनदेन गरेको अभियोग पुष्टि हुने प्रमाण भेटिएको छ। किनभने गोर्खा मिडिया नेटवर्कमा जसरी पैसा ल्याइएको छ त्यसले सहकारीलाई हानि नोक्सानी पुर्याएको छ। यो प्रकरणमा लामिछाने लाभ प्राप्त गरेका छन् भने अदालतबाट प्रमाणित भए उनलाई 6 देखि 8 वर्षसम्म कैद सजाय हुने देखिएको छ। त्यस्तै अपचलन गरेको रकम उनीबाट असुल गरिनेछ। उनको भागमा जति रकमको बिगो देखिन्छ त्यति नै जरिमाना हुन्छ। रवि लामिछानेले भने गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहेका बेला कहिलेकाहीँ हस्ताक्षर गरेको रित्तो चेक छाड्ने गरेको र कसैले नाम र रकम लेखेर पठाएको हुन सक्ने भन्दै बयान दिएका छन्। सुप्रिम सहकारीबाट लामिछाने सहित गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जितेन्द्र बाबु जीबी राई, उपाध्यक्ष एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी लगायतको नामबाट झन्डै 16.5 करोड रुपियाँ गोर्खा मिडियामा लगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। संसदीय छानबिन समितिका अनुसार गोर्खा मिडिया नेटवर्कमा सहकारीहरूबाट 65 करोड रकम लगेर अपचलन गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा आफ्नो बयानका क्रममा प्रस्तुत गरिएको चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्ने जवाब दिएको बताएका छन्। लामिछानेको हस्ताक्षर सहितको चेक बुटुलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको थियो। रूपन्देहीमा यसबारे सरकारी वकिलहरूको रोबहरमा लामिछानेलाई प्रश्न सोधिएको थियो। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको हो। चेक देख्न साथ उनी आश्चर्यचकित भएको प्रहरीले बताएका छन्। उनी छाँगाबाट खसे जस्तै भएका थिए। यद्यपि उनले सुप्रिम सहकारीसँग कुनै पनि कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको दावी गर्दै आइरहेका छन्। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लेयर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ र त्यसका लागि चेकसँगैको रिपोर्टिङ डकुमेन्ट हेर्नुपर्ला। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेले प्रवक्ता मनिष झा मार्फत बताएका छन्। सभापति लामिछानेले चेकसहितको सवालमा केही बेर बुझ्नुपर्छ भनेको, केही बेर त्यहीँबाट टेलिफोन सम्पर्कमा 5-7 मिनट कुराकानी गरेको र सपोर्टिङ कागजात हेर्नुपर्छ भनेर जवाब दिएको जानकारी आफूलाई गरिएको पनि प्रवक्ता झाले बताएका छन्। उनले आफ्नो चेकको दुरुपयोग भएको हुन सक्ने पनि बताएका छन्। व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका कारण खाली चेकमा समेत हस्ताक्षर गरेर छोड्ने अभ्यास थियो, कतै दुरुपयोग पो भयो कि लामिछानेको भनाई उद्धृत गर्दै झाले भने। सुप्रिम सहकारीबाट विभिन्न व्यक्तिको नाममा 64 करोड 29 लाख रुपियाँ ऋण प्रवाह भएको छ। त्यसमध्ये रवि लामिछानेको नाममा 2 करोड ऋण प्रवाह भएको थियो, जसलाई लामिछानेले अस्वीकार गर्दै आएका थिए। सुप्रिमबाट गोर्खा मिडिया प्रणालीमा करिब 6.5 करोड रुपियाँ ऋण प्रवाह भएको देखिएको छ। साथै सहकारी ठगी मुद्दामा छानबिनका लागि हिरासतमा रहेका रवि लामिछानेले भने आफू विरुद्ध मिडियाहरू नियोजित रूपमा लागेको आरोप लगाएका छन्। मिडियाको नाम उल्लेख नगरिकन उनले आफू विरुद्ध मिडिया ट्रायल भएको आरोप लगाए। हिजो सोमबार रासोपाका नेता तथा सांसद मनिष झाले लामिछानेले हिरासतबाट पठाएको सन्देश भन्दै लामो स्ट्याटस फेसबुकमा लेखेका छन्, जहाँ उनले लामिछानेले आफूलाई व्यक्त गरेका कुराहरू उल्लेख गरेका छन्। ममाथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्नेमा सहकारी ठगीको झुटो मुद्दामा गिरफ्तार गरियो। अझ प्रतिशोधपूर्ण सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाइदिएछ। त्यतिले मात्रै नपुगेर सरकारी वकिल कार्यालय नै लागेर मेरा बयानका अधुरा अपुरा र मेरा विरुद्ध हुने गरी मिडियालाई सूचना चुहाउने कार्य हुँदैछ, झाले लामिछानेलाई उद्धृत गर्दै फेसबुकमा लेखेका छन्। त्यस्तै उनले रूपन्देहीको जिल्ला वकिलको कार्यालयले पनि गैरकानुनी क्रियाकलाप गरेको आरोप लगाएका छन्। उनले गोर्खा मिडियामा रहँदा चेक काटेर सुप्रिम सहकारीलाई दिएको सन्दर्भ जोड्दै यस्तो लेखेका हुन्। जहाँ झाले लेखेका छन्, रवि लामिछानेले चेतावनीपूर्ण रूपमा अगाडि बढ्नु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट भएको गैरकानुनी क्रियाकलापप्रति सम्माननीय प्रधानमन्त्रीज्यू र महाधिवक्ताज्यूको गम्भीर ध्यान आकर्षण गराउँछु। यसअघि लामिछानेले आफूले सहकारीलाई चेक दिँदा कुन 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 कानुन उल्लङ्घन हुने भन्दै प्रति प्रश्न समेत गरेका छन्। साथै उक्त विषय सरकारी वकिलको कार्यालयमा भएको र मिडियामा आउँदा तोडमोड भएको लामिछानेको भनाइ छ। यसैगरी लामिछानेले आफूले हस्ताक्षर गरेका सबै चेक गोर्खा मिडियाकै भएको तर सहकारीको नभएको भन्दै आफूमाथि कम्पनी ऐनको मुद्दा चल्नु उचित हुनेमा सहकारी ठगेको मुद्दा नियोजित भएको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई प्रहरीले रिहा गर्ने भएको छ। नक्कली कागजात बनाएर जापान गएको प्रकरणमा कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद अधिकारी विरुद्ध मुद्दा नचल्ने भएपछि प्रहरीले उनलाई रिहा गर्ने भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको हो। अन्य 11 जना विरुद्ध भने हिजै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। न्यायाधीश वक्ता अर्यालका अनुसार जापानबाट 3 जना प्रतिवादी विरुद्ध पत्र प्राप्त भएको छ। उनीसहित पक्राउ परेका सबैको बयानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा दायर नगर्ने निर्णय गरेको हो। क्लिन चिट पाएसँगै अधिकारी रिहा हुन लागेका हुन्। जापानमा आयोजित International Conference on Open Access to Culture 2024 को 7 दिने कार्यक्रममा अधिकारी सहित 4 जना कार्तिक 11 गते जापान गएका थिए। उनीसँग गएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। मन्त्री पनि उनीहरूसँगै डिपोर्ट भएर नेपाल आएपछि यो घटना सार्वजनिक भएको थियो। उनी नेपाल फर्के लगतै उनलाई पदबाट हटाउने दबाव सिर्जना भएको थियो। उनले पदबाट राजीनामा पनि दिएपछि अनुसन्धान अगाडि बढेको थियो। लगतै उनलाई कार्तिक 25 गते विराटनगरबाट पक्राउ गरिएको थियो। मानव तस्करीमा अनुसन्धान हुनुपर्ने दबाव सार्वजनिक रूपमा आउन थालेपछि प्रहरीले उनलाई पक्राउ गरेर काठमाडौँ ल्याएको थियो र उनलाई क्लिन चिट समेत दिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डा मुकुल ढकालले पार्टी उपाध्यक्ष डा स्वर्णिम वाग्लेले नै रवि लामिछानेलाई थुन्ने आधार सिर्जना गरिदिएको आरोप लगाएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै डा वाग्लेले सुनियोजित रूपमा पार्टीलाई आन्दोलनमा धकेलेर रवि लामिछानेलाई थुन्ने आधार सिर्जना गरेको आरोप लगाएका हुन्। जहाँ उहाँ रविलाई थुनियो तत्काल स्वर्णिम वाग्लेले पार्टीलाई आन्दोलनको पक्षमा ल्याए। पार्टीलाई आन्दोलनमा ल्याएपछि आन्दोलनमा दलिल के भयो, बाहिर हुरहुज्जत गरेको कारणले गर्दा रवि लामिछानेलाई छोड्दा न्यायालयमा प्रभाव पार्ने भयो। उहाँ स्वर्णिम वाग्लेले लामिछानेलाई थुन्नको लागि आधार सिर्जना गरिदिनु भयो। रासोपाका सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। पार्टी कब्जा गर्ने मनसायले डा स्वर्णिम वाग्लेले लामिछानेलाई थुन्ने आधार बनाइदिएको उनले आरोप लगाएका हुन्। उनले प्रमाण नष्ट गर्ने आधार नभएको, भागेर जाने आधार र कारण नरहेको अवस्थामा बाहिर नै बसेर मुद्दाको पूर्वपक्ष गर्न सकिने अवस्थामा पनि वाग्लेको कारण भाँडिएको उनको आरोप छ। लामिछानेको पक्राउपछि डा वाग्लेले नियोजित रूपमा चीनबाट आएर हतारमा पार्टीलाई आन्दोलनमा धकेले उनले आरोप लगाएका छन्। रविलाई जेल पठाउने र अर्का उपाध्यक्ष डोलप्रसाद अर्याललाई असक्षम व्यक्ति सिद्ध गराएर अबको महाधिवेशनमा आफू सभापति बन्ने षड्यन्त्रमा वाग्ले रहेको मुकुल ढकालको आरोप छ। डा ढकालले लामिछाने पक्राउ परेसँगै डा वाग्लेले बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हाल्न नदिएको आरोप लगाउन भ्याएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महामन्त्री डा मुकुल ढकालले वैकल्पिक शक्ति जोगाउन अपिल सार्वजनिक गरेका छन्। विवेकशील नयाँ शक्ति साझा सहितका पार्टी हुँदै रासोपामा आएर शक्ति आर्जन गरेको वैकल्पिक शक्ति व्यक्तिवादका कारण धरापमा परेको भन्दै उनले नयाँ सिराबाट समझदारीको आह्वान गरेका हुन्। रासोपा केन्द्रीय समितिका पदाधिकारी र सदस्यसहित बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल हुँदै डडेलधुरामा स्वतन्त्र चुनाव लडेको सागर ढकाल सहितलाई उनले आह्वान गरेका छन्। आफूले नयाँ सिराबाट अगाडि बढ्न वैकल्पिक शक्तिको खाका बनाएको भन्दै त्यसको विमर्श मार्फत अगाडि बढ्न प्रस्ताव गरेका हुन्। विवेकशील नयाँ शक्ति साझा लगायत दलको नाम दिएर होस् या विभिन्न स्वरूपमा तिनै तहका निर्वाचनमा भाग लिएर वा विभिन्न अभियान चलाएर किन नहोस्, वैकल्पिक राजनीतिका लागि देश विदेशमा रहेका सचेत नेपालीको साथमा थुप्रै प्रयास भए। मुकुलले लेखेका छन्, विधिको शासन, सुसंस्कृतिक राजनीतिक सहभागितामूलक लोकतन्त्र, पारदर्शी जवाबदेही र लोक कल्याणकारी राज्य जस्ता 21औं शताब्दीका राजनीतिक सिद्धान्तमा आधारित रहेर वैकल्पिक राजनीतिक दलहरूको उदय भयो। तर मुख्यतः आफ्नै गल्ती र परिस्थिति अनुकूल नहुँदा ती दल तथा अभियान स्थापित हुन सकिरहेका छैनन्। उनले ती असफलताका अभ्यासमा रासोपाले छोटो सफलता हासिल गरे पनि गल्ती दोहोरिँदा त्यही गतिमा यसको पनि क्षयीकरण भएको उनले बताएका छन्। यही सन्दर्भमा 2079 साल असारमा नयाँ दल जन्मियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। वैकल्पिक राजनीतिको अभियानलाई निरन्तरता दिने र मुलुकमा व्याप्त निराशालाई चिर्ने मुख्य ध्येय राखेर जन्मिएको रासोपा त्यही वर्ष मङ्सिरको संसदीय निर्वाचनमा सफल भयो। राष्ट्रिय राजनीतिको बलियो शक्तिका रूपमा उदय भयो। मुखले भनेका छन्, हामीले जे उद्देश्य राखेर छोटो समयमा आफूलाई स्थापित गरायौं, हाल त्यही गतिमा हाम्रो यो पार्टीको पतन हुँदै जाने त होइन भन्ने आशंका गर्न थालिएको छ। उनले यसबाट शिक्षा लिँदै सुधारका निम्ति प्रतिबद्ध हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको कार्यान्वयन सम्झौताको विषयमा दलहरू विभाजित भएका छन्। नेकपा एमालेसँग सत्ता गठबन्धनमा रहेको काङ्ग्रेस BRI अगाडि बढाउन इच्छुक देखिएको छैन। एमाले माओवादी एकीकृत समाजवादीले भने ओलीको चीन भ्रमणमा BRI कार्यान्वयन सम्झौता गर्नुपर्ने पक्षमा छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा मे 12 2017 2074 वैशाख 29 नेपाल र चीनबीच काठमाडौँमा BRI हस्ताक्षर भएको थियो। त्यसबेला काङ्ग्रेस माओवादी सहित गठबन्धन सरकार थियो। त्यतिबेला पनि BRI अगाडि बढाउन काङ्ग्रेस इच्छुक नभए पनि दाहालकै जोडबलले सहमतिमा हस्ताक्षर भएको थियो। BRI विषयमा सत्ता गठबन्धनभित्रै मतैक्य बन्न सकेको छैन। एमाले BRI कार्यान्वयन सम्झौता गरी अगाडि बढ्ने पक्षमा छ भने थप गृह कार्यको आवश्यकता रहेको काङ्ग्रेसको भनाइ छ। BRI विषयमा काङ्ग्रेस सकारात्मक नभएपछि प्रधानमन्त्री ओलीले यही मङ्सिर 17 गतेदेखि हुने आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने स्पष्ट पारेका छन्। चीन भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग हिजो सोमबार भएको छलफलमा पनि प्रधानमन्त्री ओलीले BRI ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने नदिने भन्ने अहिले विवादको विषय नभएको उल्लेख गरेका छन्। हामीले आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा लाग्नु हुँदैन। दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागेको ओलीको भनाइ छ। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसार लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको पनि जानकारी गराएका छन्।